नवीन सोच तथा प्रविधिमा आधारित स्टार्टअप व्यवसायलाई वित्तीय पहुँच सुनिश्चितता गर्न संस्थागत सुरक्षणको प्रबन्ध अत्यावश्यक हुने कुरामा म जोड दिन चाहन्छु। यस मान्यता अनुरूप सरकारले स्टार्टअप र नवप्रवर्तनका लागि इकोसिस्टम विकास गरी उद्यमशील वातावरण सृजना गर्न, सहजीकरण र नियमनका लागि आवश्यक प्रबन्ध मिलाएको छ। यसै वर्षको बजेट मार्फत रु 1 अर्बको नेपाल स्टार्टअप कोषको कार्यान्वयन तथा बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। सुरक्षण सेवाको कारण आज ठूलो सङ्ख्यामा साना व्यवसायहरू स्थापित हुन पुगेको तथा बचतकर्ताको मनोबल अभिवृद्धि भई पुँजी परिचालन गर्न सहयोग पुगेको तथ्य हामी सबैको सामु छर्लङ्ग छ। सुरक्षणको प्रबन्ध बिना यो सम्भव हुने थिएन। आर्थिक विकासको लागि बचतलाई प्रोत्साहित गर्नु र कर्जाको सहज पहुँच विस्तार गर्नु आवश्यक एवं अपरिहार्य हुन्छ। पर्याप्त धितो राख्न नसक्ने गरिब तथा विपन्न वर्ग र पिछडिएको क्षेत्रमा कर्जा प्रवाह गर्न प्रोत्साहित गरी र सो कर्जाको सामा ब्याज फिर्ता हुने सुनिश्चितताका लागि कर्जा सुरक्षणको संस्थागत व्यवस्था गर्ने क्रममा सार्वजनिक क्षेत्रको लगानीमा बचत तथा कर्जा सुरक्षण कोषको स्थापना भएपछि सकारात्मक उपलब्धिहरू प्राप्त हुँदै आएका छन्।